किताब चर्चामा तपाईलाई स्वागत छ। आजको पडकास्टमा हरि शर्मा हाम्रो गोलार्धको पूर्व–पश्चिम विभाजनलाई जोड्ने दुई प्रख्यात बौद्धिक व्यक्तित्वहरू इभान क्रस्टेभ र स्टेफन होम्सद्वारा संयुक्त रूपमा लेखिएको किताब द लाइट द‍्याट फेल्ड: ह्वाइ द वेस्ट इज लुजिङ द फाइट फर डेमोक्रेसीको चर्चा लिएर आउनुभएको छ। यो उदारवादको संकटप्रति हाम्रो बुझाइलाई पूर्ण रूपमा परिवर्तन गर्ने एउटा महत्त्वपूर्ण पुस्तक हो। यो पुस्तकले पश्चिमा मुलुकहरूले शीतयुद्ध जितेपछि आफ्नो राजनीतिक सन्तुलन किन गुमाए भन्ने बताउँछ। किताबका बारेमा थप चर्चा हरि शर्माबाट।
यसपटक मैले 2020मा पेङ्गुइन इन्टरनेसनलबाट प्रकाशित द लाइट द‍्याट फेल्ड: ह्वाइ द वेस्ट इज लुजिङ द Battle for Democracy, किन पश्चिमा लोकतन्त्रको लडाइँ हार्दैछ भन्ने पुस्तक लिएर आएको छु। यसको लेखक इभान क्रस्टेभ, जो बल्गेरियन पोलिटिकल साइन्टिस्ट हुनुहुन्छ, उहाँ र अमेरिकन पोलिटिकल साइन्टिस्ट स्टेफन होम्सले संयुक्त रूपमा लेखेको किताब हो यो। र मैले यो किताब किन रोजेँ यहाँहरूको बिचमा चर्चा गर्नको निम्ति भने कि हामी सबैको अनुभव छ कि ठुलो ठुलो राजनीतिक परिवर्तनहरू हुन्छ, त्यो परिवर्तनको पछाडि निश्चित उद्देश्य हुन्छ, तर केही समयपछि तिनीहरू फेरि बिस्तारै विभिन्न समस्याहरूबाट ग्रस्त हुन्छन् र अपेक्षित लक्ष्य प्राप्ति हुन सक्दैन भन्ने विभिन्न अनुभवले देखाएको छ। र त्यो सैद्धान्तिक पहलुलाई बुझ्ने मेरो एउटा इन्टलेक्चुअल क्वेस्ट अथवा बौद्धिक खोजी छ, त्यसका आधारमा मैले यो किताब रोजेको र तपाईँहरूसँग साझा गर्न खोजेको के हो भने यस किताबले उठान गरेका कुराहरू हाम्रो नेपालका सन्दर्भमा, लोकतन्त्रका सन्दर्भमा पनि महत्त्वपूर्ण प्रकाश पार्छ। यो पुस्तक विशेषतः सेन्ट्रल इस्टर्न युरोपियनको जुन लोकतान्त्रिक परिवर्तन थियो 1990s दशकमा, त्यो किन बिस्तारै जुन किसिमको इच्छा, आकाङ्क्षा, जुन किसिमको उत्साहका साथ त्यो अगाडि आएको थियो र त्यहाँ अधिकांश मुलुकहरूमा अहिले फेरि गैर उदारवादी विचार र राज्यको उदय हुँदैछ। 90को दशकमा, अब यो फेरि अलिकता पुरानो एउटा राइटिङ छ फ्रान्सिस फुकुयामाको एन्ड अफ द हिस्ट्री, जसले 1989मा बर्लिन वाल भर्किँदाखेरि अब संसारभरि कुनै पनि दुईटा पोलिटिकल ध्रुवहरू, एउटा दक्षिणपन्थ र वामपन्थ मार्क्सिजमको बिचको लडाइँमा लोकतन्त्र उदारवादको विजय भएको छ र एक प्रकारले जुन मार्क्सले अथवा हेगलले भने जस्तो सैद्धान्तिक विवेचनाबाट, सैद्धान्तिक डायलेक्टिक्सबाट, जुन द्वन्द्वबाट विचारको निर्माण हुन्थ्यो त्यो अब छैन र पश्चिमको उदारवाद चाहिँ अब स्थापित भएको छ र त्यसको कुनै विकल्प छैन भन्ने किसिमको कुराहरू गरेको थिए। र त्यसै सन्दर्भमा बजारको उदय अथवा मार्केट फन्डालिजम अथवा मार्केट नै बजार नै सर्वे सर्वा हो भन्ने विचार पनि युरोपमा 89को दशकमा भएको थियो र त्यही समयमा हामी नेपालमा जब 90को परिवर्तन भयो, हामी सबैलाई लाग्यो कि बजारको स्वतन्त्रता लोकतन्त्रको एउटा महत्त्वपूर्ण आधार हो भन्ने भयो। यस सन्दर्भमा पनि मैले किन विशेषतः पश्चिमा राष्ट्रहरूमा, त्यसमा पनि युरोपका राष्ट्रहरूमा किन उदारवाद विरोधी विचारहरू आइरहेका छन्, जो हामी कहाँ पनि केही सन्दर्भमा देख्न सकिन्छ, त्यो बुझ्नलाई इभान क्रस्टेभ र स्टेफन होम्सको किताब मैले आज चर्चा गर्न थालेको हो। स्टेफन क्रिस्टेभलाई मैले व्यक्तिगत रूपमा पनि चिन्छु, त्यसकारण मलाई कुरा गर्न पनि सहज हुन्छ। कुनै समयमा ओपन सोसाइटी फाउन्डेसनको ग्लोबल बोर्डमा उनी थिए र उनको धेरै लेक्चर्सहरू, मिटिङ्सहरूमा इन्टरभेन्सन्सहरू मैले सुनेको छु। र बल्गेरियाको भएको हुनाले सेन्ट्रल इस्टर्न युरोपको परिवेशलाई उनले भलिभाँति राम्रोसँग बुझेका छन् र स्टेफन होम्स चाहिँ अमेरिकी राजनीतिक शास्त्री भएकोले दुईटाले जुन किसिमले यो किताबलाई प्रस्तुत गरेका छन्, किन उदारवाद अहिलेको समयमा 20 वर्ष 25 वर्ष नहुँदै किन लडखडाइरहेको छ, liberalism, why liberalism is failing. त्यो भएर लाइट द‍्याट फेल्ड भन्नु खोजेको भने जब 90को दशकमा उदारवादको उदय भयो, लोकतन्त्रको उदय भयो, यी सेन्ट्रल युरोपियन कन्ट्रिजहरू, इस्टर्न युरोपियन कन्ट्रिजहरूमा अब हामी अँध्यारोबाट उज्यालोतिर गइरहेका छौँ, स्वतन्त्रताको अनुभव गरिरहेका छौँ, मार्केट उन्मुख हाम्रो व्यवस्था छ, अब हामीलाई टुथपेस्टको लागि लाइन लाग्नु पर्दैन, हामीलाई अब दिनानुदिनको उपभोग्य वस्तुहरूका निम्ति लाइन लाग्नु पर्दैन, राज्य खुकुलो हुन्छ र राज्यको वरिपरि जुन पर्खालहरू राखेको छ त्यो भत्किन्छ भन्ने उत्साही परिवेश थियो। त्यही भएर अहिले लगभग 30 वर्षपछि फर्केर हेर्दा उज्यालो कता कता हराएको देखिन्छ। किन यसो हुन्छ त भन्दा यो पुस्तक धेरै ठुलो पुस्तक छैन, सामान्य आकारको पुस्तक छ, तर पनि यसले चार पाँचवटा कुरालाई हामीसँग राख्ने प्रयास गरेको छ, जसले हामीलाई किन अहिलेको परिस्थितिमा गैर उदारवादी चिन्तन हाबी हुँदै गएको छ भन्ने देखिन्छ। अब समष्टिमा भन्दा उनीहरू कसरी सुरु गर्छन् भने कि 89-90को दशकमा एउटा ठुलो उत्साह र उमङ्ग बोकेर आएको उदार लोकतन्त्र, विशेष त पोल्यान्ड र हङ्गेरी, जहाँ अहिलेका समयमा आएर अहिलेको समयमा आएर एन्टी लिबरल, एन्टी डेमोक्रेटिक, गैर लोकतान्त्रिक गभर्मेन्टहरू आइरहेका छन्। किन यसो भइराखेको छ त? हुन त योभन्दा अगाडिका अध्ययनहरूमा पनि लोकतन्त्र र अधिनायकवादको बिचमा अथवा सर्वसत्तावादको बिचमा पेन्डुलम जस्तै हुने गरेको छ। कुनै पनि सोसाइटी कहिले लोकतन्त्र हुन्छ, कहिले चाहिँ शासन व्यवस्थामा समस्या आउँछ, कहिलेकाहीँ फेरि त्यो स्विङ गरिरहेको हुन्छ। र के देखेर चाहिँ हामीले यसलाई विश्लेषण गर्न सक्छौँ भन्दा उनीहरू भन्छन् अहिलेको समय भनेको पपुलिजमको, लोकरिजाइको समय हो, जेनोफोबिक भनेको सङ्कीर्णतावादको समय हो, अधिनायकवादी र गैर उदारवादी शक्तिहरूको उदय भएको समय छ। यसलाई कसरी बुझ्ने त र कुन अप्रोचबाट यसलाई बुझ्न सकिन्छ भन्ने कुरामा यिनीहरूले यो पुस्तकमा चर्चा गरेका छन्। यसकारण पुस्तकको साङ्गोपाङ्गो विवेचना गरेर पुस्तकलाई हरेक किसिमको खेसरा केलाउनुभन्दा यो पुस्तक किन, कसरी र किन पढ्नुपर्छ भन्ने मेरो हुन्छ कि पाठकहरूले यसलाई आफै खोजेर पढ्न सक्ने जिज्ञासा मैले उठाउन सकेँ भने यो कार्यक्रमको अथवा यो पोडकास्टको उद्देश्य पुरा हुन्छ जस्तो लाग्छ। किनभने भनेर मात्रै पुग्दैन, गर्नुपर्छ, सुनाएर मात्रै पर्दैन, पढ्नुपर्छ भन्ने मलाई लाग्दछ। र यो किताबको स्ट्रक्चर हेर्दाखेरि चाहिँ के भन्छ भने कि अहिलेको गएको 500 वर्षको इतिहासमा दुईटा कुराको ठुलो प्रभाव छ। एउटा चाहिँ आधुनिकताको इतिहास, अर्को चाहिँ ग्लोबल क्यापिटलिजम। दुइटै सँगसँगै जान्छ, कि ग्लोबल क्यापिटलिजम र आधुनिकता सँगैसँगै जान्छ र यसको भेहिकलको रूपमा चाहिँ कोलोनियलिजम अथवा उपनिवेशवाद हो। पश्चिमाहरू हाम्रोतिर आए, हामीले त्यसबाट गर्यौँ। र गान्धीको पनि मैले पढेको छु र उनको लागि पनि देख्दा के देख्छ भने कुनै पनि स्वतन्त्रता आन्दोलनमा, लोकतन्त्रको आन्दोलनमा, आधुनिकताको निर्माणका सन्दर्भमा इमिटेसन, नक्कल गर्नु, मिमिक्री गर्नु एकदम ठुलो प्रक्रिया हुन्छ। हामी सिक्छौँ, नक्कल गर्छौँ, हामीभन्दा जान्ने मान्छेको नक्कल गर्छौँ, हामीभन्दा सुखी मान्छेको नक्कल गर्छौँ। दुईजना लेखकहरूले के भन्छन् भने कि जसरी शीत युद्धको अन्त्यमा 89मा जुन उदय भयो, जुन प्रकाशको आगमन भयो कि अब संसारमा उदार लोकतन्त्रको चाहिँ अभ्युदय भएको छ, बजार खुकुलो हुँदै गएको छ, यो सबैको पछाडि के थियो भने जुन देशहरू बर्लिन वालको पछाडि अथवा सोभियत युनियन अथवा अधिनायकवादी व्यवस्थाहरूमा थिए, उनीहरूलाई पश्चिमाहरूलाई उज्यालो देखिरहेका थिए। त्यहाँको लाइफस्टाइल होइन, त्यहाँको जीवनचर्या, त्यहाँको बजारको सुगमता, बोल्न पाउने अधिकार, हिन्डुल गर्न पाउने अधिकार। र मलाई सम्झना छ कि मेरो इस्टर्न युरोपियन साथीसँग कुरा गर्दा हाम्रो त बाउन्ड्री, हाम्रो त सिमाना पर्खालमा गएर ठोकिन्छ भन्थ्यो, किनभने उनी इस्टर्न युरोपका थिए। हालाकि सिमानाहरूको आफ्नै आफ्नै परिधि हुन्छ। जापानीसँग कुरा गर्यो भने उसको सिमाना एयरपोर्टमा टुङ्गिन्छ, किनभने त्यो आइल्यान्ड कन्ट्री हो। त्यही भएर इस्टर्न युरोपमा फ्रिडम अफ मुभमेन्ट, एक ठाउँबाट अर्को ठाउँमा जाने ठुलो कामना थियो। त्यसले गर्दाखेरि पश्चिमको व्यवस्था राम्रो छ, होइन, पश्चिमको पुँजीवादी व्यवस्था छ त्यो राम्रो छ, त्यहाँ चयनको अधिकार छ, मान्छे स्वतन्त्रतापूर्वक सास लिन पाउँछन् र हिँड्न पाउँछन् भन्ने थियो। र त्यसैसँग एसोसिएटेड जुन 80को दशकमा अथवा 70को दशकमा आएको पप कल्चरहरू, म्युजिकहरू, रक म्युजिकहरू, पेन्टिङ्सहरू, कल्चरल एट्र्याक्सन पनि थियो। जब पूर्वी युरोपका मुलुकहरूले पर्खाल तोड्न सफल भए, होइन, अथवा अधिनायकवादी शक्तिहरूलाई परास्त गरे, उनीहरूसँग अर्को मोडल थिएन। उनीहरूको बिचमा एउटा कामना थियो, किनभने युरोपियन सिभिलाइजेसनको कारणले पश्चिम जर्मनी उनीहरूको मोडल थियो, बेलायत उनीहरूको मोडल थियो, अमेरिका उनीहरूको मोडल थियो, किनभने यिनीहरू सबै जुडाइक क्रिस्चियन सिभिलाइजेसन्सहरूबाट थिए, परिवारका सन्दर्भमा, आर्थिक कामनाका सन्दर्भमा। त्यही भएर जब परिवर्तन भयो, परिवर्तन भइसकेपछि ती मुलुकहरूले हुबहु पश्चिमा राष्ट्रहरूले जे किसिमको शासन व्यवस्था, जुन किसिमको शैली, जुन किसिमको आर्थिक व्यवहारहरू अथवा नियमहरू अथवा आर्थिक संरचनाहरू थियो, त्यो निर्माण गर्न थाले। र बडा यो किताबले बडा रमाइलोसँग प्रस्तुत गर्छ। यसले आर्ट, कल्चर, लिट्रेचरलाई पनि समात्छ, बडा एकदम पढ्नलाई बडा आनन्दको किताब छ। र उसले के भन्छ भने जो मान्छे पढालेखा थिए त्यो चेतना राख्थ्यो, पर्खाल भत्किने बित्तिकै, सिम्बोलिक रूपमा भन्दैछु, इस्टर्न युरोपको पर्खाल भत्किने बित्तिकै सबै मान्छेहरू पश्चिमा राष्ट्रतिर जान थाले। त्यहाँ को बसे भन्दा जो डिफिट भएर बसेका मान्छेहरू थिए, होइन, जो चाहिँ तपाईँको पार्टी एपारेटस चलाएर बसेका थिए, डिस्क्रेडिट थिए, तर उनीहरूको जाने ठाउँ त कहीँ पनि थिएन, होइन। त्यसपछि के भन्यो भने अब यो मुलुकलाई सुधार गर्नको निम्ति पश्चिमा राष्ट्रहरूले जुन किसिमको चाहिँ वर्ल्ड ब्याङ्क, IMF, America, युएसएडहरूले प्रिस्क्राइब गरेको पोलिसी र तपाईँको economic policy, political policy, public policy त्यही किसिमको आउनुपर्छ भन्ने थियो। यस कारण यो इमिटेसन, नक्कल गर्न थालियो। तर के थियो भने जो मान्छे जान्ने बुझ्ने थिए ती छोडिसकेका थिए। र खुल्नुको अर्थ, स्वतन्त्र हुनुको अर्थ त्यहीँ बसेर त्यहीँ नै रुटेड रूपमा जमिनी स्तरमा काम गरेर पोलिटिक्सलाई, सोसाइटीलाई बिल्ड गर्नको साटो चाहिँ लार्ज प्रोफेसनल क्लास चाहिँ अपर्च्युनिटीको खोजीमा बाहिर गयो। जुन हारेको मनस्थितिमा बसेको राजनीतिक वर्ग थियो अथवा सामाजिक वर्ग थियो त्यो त्यहीँ बस्यो। तर पनि उसले नक्कल गर्न पर्यो पश्चिमा लोकतन्त्रको, पश्चिमी आर्थिक व्यवस्थाको। त्यसको राम्रो उदाहरण पुस्तकले सोभियत युनियनलाई दिन्छ। त्यो के हो भने मार्केटमा विश्वास गर्यो तर राजनीतिक शक्तिलाई कन्ट्रोल गर्दै लग्यो, सानो वर्गले राजनीतिक र अर्थव्यवस्थालाई पक्ड्यो, जसले गर्दा इलेक्सन गर्दा पश्चिमा खुसी भए, ल रसियामा पनि चुनाव भएछ, पोल्यान्डमा पनि चुनाव भएछ भनेर भने। तर त्यहाँभित्रको जुन रहेको थिग्रिएको मान्छेहरू थिए, बसेका मानिसहरू थिए, उनीहरूले देखाउनको लागि मात्रै पश्चिमाको नक्कल गरे र एउटा समय लिइरहेको जस्तो अनुभव हुन्थ्यो। त्यही भएर पश्चिमालाई तिमीहरूको लोकतन्त्र यस्तो हो भनेर अहिले पुटिन बताइरहेको हुन्छन्, तिमीहरूको इलेक्सन हो भने मैले पनि इलेक्सन गरेको छु, 90% भोट मैले पनि पाउँछु भनेर भन्छ। सो इमिडिएटली जुन शक्ति हारेको थियो त्यो शक्ति नै डोमिनेन्ट रूपमा युरोपमा इस्टाब्लिस भयो र वेस्टसँग कुराकानी गर्ने स्थितिमा त्यो पुग्छ। यसकारण राइटरहरू के भन्छन् भने त्यो लाइट द‍्याट फेल्ड, जुन उज्यालो थियो त्यो फेल किन भयो भने कि एउटा स्ट्रक्चरल चेन्ज, संरचनात्मक परिवर्तन जुन आउनुपर्ने थियो, सामाजिक रूपमा आउनुपर्ने थियो, त्यसमा एउटा रुटेडनेस, त्यो भित्र आन्तरिक राजनीति, परिवेश, सांस्कृतिक कुराहरूमा परिवर्तन आएन भनेर भन्छ। त्यही भएर अहिले जब पुटिनले चाहिँ चुनाव पनि गराउँछ, मार्केट पनि फ्री छ, तर राजनीतिक चाहिँ तपाईँको दबदबा यति बलियो छ कि मान्छेलाई फेरि उकुस मुकुस हुन थालेको छ। पुटिन अहिलेको संसारको इलिबरल डेमोक्रेसीको, अनुदारवादी लोकतन्त्रको बडा अक्सिमोरन जस्तो छ। यो अक्सिमोरन भनेको दुखद खुसियाली भने जस्तो खालको किसिमको छ। पुटिन त्यो लेभलमा देखिन्छ। त्यस्तै गरेर त्यसले के गर्यो भन्दाखेरि हामी पश्चिमाहरूभन्दा फरक छौँ भन्नको निम्ति फेरि राष्ट्रवादको उदय हुन्छ भन्ने। तर के छ भने आर्थिक उन्नतिको कुराहरू हुन त भनिन्छ कि इकोनोमीले लय पक्र्यो भने धेरै समय लाग्दैन, तर त्यो इकोनोमीलाई लय पक्रिने विषयमा युरोपमा अहिले जुन किसिमको क्राइसिस देखेको छ, बेसिकली सेन्ट्रल इस्टर्न युरोपहरूमा त्यो देखिएको छ र समयले पर्खिँदैन रहेछ। बिस्तारै जुन किसिमको रिफ्युजी क्राइसिसहरू आयो त्यसले गर्दाखेरि पनि त्यसलाई इलिबरल डेमोक्रेसीलाई रिइन्फोर्स गर्यो। एक त टेक्निकल ह्युमन रिसोर्सेसहरू बाहिर जानु, राजनीतिक संस्थाहरूले इमिटेसनको नाउँमा नक्कली इमिटेसन गर्नु, नक्कली किसिमको अथवा बुझेर अन्तस्करणबाट नगरेर बाहिरबाट देखाउनको लागि गर्नु, आइएमएफको लोन क्वालिफाई गर्नको लागि गर्ने, युएसएड क्वालिफाई गर्नको निम्ति गर्ने, तर यथार्थको परिवर्तन त्यहाँ भएन छ भन्ने कुरा लेखकहरूले बडो कटु मर्मका साथमा यो किताबमा प्रस्तुत गर्दछन्। यसको अर्को पाटो, यसले हामीलाई कसरी पुटिन त्यत्रो एल्सिनदेखि लिएर त्यत्रो सोभियत युनियन एकदम लोकतान्त्रिक हुन्छ भन्ने जुन अपेक्षा गरेको थियो, किन लोकतान्त्रिक भएन भन्ने किसिमको कुरामा पनि, किनभने सिभिलाइजेसनली रसियाले जहिले पनि आफूलाई पश्चिमाको अल्टरनेटिभको रूपमा देखेको थियो। केही समय उसले नक्कल गर्यो, तर त्यो नक्कल अनुसार गएन। अब यो किताबमा बडा अर्को पाटो छ कि किन ट्रम्प आए भन्ने कुरामा पनि देखिन्छ। ट्रम्पले के भन्छ भने make America great again, America has lose its shining light। यसले लुज किन गर्यो भन्दाखेरि हामीले बाहिर धेरै दिएछौँ भन्छ। यत्रो इस्टर्न युरोपमा परिवर्तन भयो, हामीले त्यहाँ व्यापार गरेको भए बेटर हुन्थ्यो होइन। इराक इरानमा हामी तेलका लागि गयौँ भनेको भए बेटर हुन्थ्यो, हामी डेमोक्रेसीको लागि गयौँ भन्दा यो कुरो मिलेन। ट्रम्प केही हदसम्म इमान्दार देखिन्छ, तर उसको हेर्ने एङ्गल के छ भने हामीबाट इमिटेट गरेका राष्ट्रहरू चाहिँ अगाडि बढ्दै गए, पावरफुल भए, तिनीहरूलाई जोगाउनको निम्ति हामीले किन नेटो राख्नु पर्यो, हामीले किन उनीहरूसँग चाहिँ गर्नु पर्यो भन्ने कुरा चाहिँ उसले भन्छ। जस्तो जापानसँग पनि उसको अलिकति ग्रजेस थियो। जापानले जुन किसिमको डेभलपमेन्ट उसको सिस्टमलाई लिएर, भ्यालुजहरूलाई लिएर, इकोनोमिक मोडलहरूलाई लिएर गर्यो, अब जापानको कुरा हामीले सुन्नुपर्ने, त्यसले त हाम्रै नक्कल गरेको हो। बाहिरले हामीलाई नक्कल गर्दा गर्दा हामी खोक्रो भइसकेछौँ, यसकारण अमेरिकालाई फेरि ग्रेट बनाउनु पर्छ। र बडा इन्ट्रेस्टिङ डाइनामिक्स यसको ग्लोबलाइजेसनसँग पनि जोडिन्छ। धेरै मान्छेले चाइनाको खुल्लापन लाई एप्रिसिएट गर्छन्। चाइना खुला भएको कारणले वृत्त अर्थतन्त्रमा अहिले चाइना एउटा अग्रणी ठाउँमा बस्यो। यो पुस्तकले चाइनाको बारेमा पनि कुरा गर्छ। त्यही भएर हाम्रा निम्ति इम्पोर्टेन्ट छ अमेरिका, चाइना, युरोप र सम्बन्ध राजनीतिक परिवर्तनहरूलाई, जुन संरचनात्मक परिवर्तनहरूलाई कसरी बुझ्ने भन्दाखेरि यो इमिटेसनको एङ्गल मलाई खुब मन पर्यो र त्यसमा कुरा गर्छ। उनले के भन्छन् भने चाइनाको हेऱ्यो भने जब चाइना डेङ सियाओपिङ आइसकेपछि जब चाइना खुल्छ, चाइना संसारमा गएको होइन, चाइनाभित्र मानिसहरू आएको। सुरुको फर्स्ट फेजको ओपनिङ एन्ड लिबरलाइजेसनमा हजारौँ मल्टिनेसनल कम्पनीहरू चाइनामा गए, किनभने त्यहाँ ह्युमन रिसोर्सेस सस्तो थियो। जब त्यसका कारण उसले नक्कल गरेन, उसले के नक्कल गर्यो भने इकोनोमिक प्रोडक्सनका कुराहरू, टेक्नोलोजीमा चाहिँ मान्छेहरूलाई लिएर आएर आफ्ना मान्छेहरूलाई ट्रेन गरायो। हालाकि बाहिरकै मान्छे आएर त्यहाँ ट्रेन गरेको। त्यसपछि ऊ आफू आर्थिक रूपमा बलियो भएपछि बाहिर गयो, तर राजनीतिक परिवर्तनलाई नियन्त्रित राख्यो। यसकारण चाइनाले इकोनोमिक इस्युजहरूमा इमिटेट गर्यो, तर पोलिटिकल भ्यालुजहरूमा इमिटेट गरेन। यसकारण हरेक मुलुकले नक्कल गर्ने पनि क्षमता हुन्छ भनेर भन्छन् के। त्यही भएर चाइनाको मोडललाई मलाई अलिकति प्रब्लम लाग्यो कि भने चाइनाको मोडल आफैमा त्यति लोकतान्त्रिक उदारवादी छैन, तर चाइनाको जुन वर्चस्व चाहिँ आर्थिक व्यवस्थामा, राजनीतिक परिवेशमा उदय भएर आएको छ र युरोप यति पावरफुल थियो होइन, युरोप आइडियाको लेभलमा, सिभिलाइजेसनल लेभलमा यति पावरफुल थियो, जसरी चाइनाले युरोपमा अहिले इनरोड्सहरू ट्रेनदेखि सारा कुरा लगिराखेको छ, उसले इकोनोमीका सन्दर्भमा, टेक्नोलोजीको सन्दर्भमा, साइन्सको सन्दर्भमा चाइनाले नक्कलै गरेको हो। चाइनाको केही ओरिजिनल आइडियाजहरू, गभर्नेन्स उसको ओरिजिनल हो होइन, त्यो चाहिँ कन्फ्युसियसको टाइमदेखि अहिलेसम्म एलिट सिस्टम जुन उसको छ, जतिसुकै कम्युनिस्ट व्यवस्था भए पनि त्यो एलिटमा आधारित सिस्टम छ, त्यसमा उसले पश्चिमाको नक्कल गरेन, उसले इकोनोमीमा नक्कल गरेर ग्लोबलाइजेसनमा उसले कम्पिट गरिरहेको छ। र प्रश्न यो किताबको किन सुरुको सुरुवाती दिनहरू, 90को दशकको सुरुवाती दिनहरू किन स्लोली एउटा स्याडो अथवा एउटा छायामा, एउटा कुण्ठामा परिवर्तन हुँदैछ र समाजहरू अब अड्किरहेका छन् प्रगतिको पथमा भन्ने कुरा किताबले एकदम राम्रो एक्सप्लेन गर्छ। तर यसले जब चाइनाको मोडल लिएर आउँछ, त्यो चाहिँ एउटा के भन्छ सोसल साइन्सको लिटरेचरमा के भन्छ भने रेगुलर केसमा एउटा डेभिएन्ट केस देखाउनुपर्छ ताकि त्यसलाई हामी एक्सप्लेन गर्न सकिन्छ। डेभिएन्ट भनेको भिन्न केस देखाउनुपर्छ। चाइना ग्लोबलाइजेसन जो 90को ग्लोबलाइजेसन त पोलिटिकल ग्लोबलाइजेसन पनि थियो नि आइडियाजहरूको लेभलमा, इकोनोमिक ग्लोबलाइजेसन पनि थियो, तर इकोनोमिक ग्लोबलाइजेसन चाहिँ अझ बढी टटकारो रूपमा, स्पष्ट रूपमा थियो। तर यसलाई चाहिँ तपाईँको लोकतान्त्रिक आकाङ्क्षाहरू, इच्छाहरूले, पोलिटिकल फ्रिडमले पुस नगरेको भए सायद मार्केट ग्लोबलाइजेसन पनि बढ्न सक्ने थिएन। तर चाइनाले के गर्यो भने सेलेक्टिभ रूपमा आफ्नो रूपमा ग्लोबलाइजेसनलाई ग्रहण गर्यो। पोलिटिकल ग्लोबलाइजेसन जुन चाहिँ लिबरलिजमसँग थियो त्यसलाई रोक्यो र इकोनोमिक ग्लोबलाइजेसनलाई लिएर गयो। भन्न त सोसल साइन्टिस्टहरू भन्छन् कि यो दुईटालाई सेपरेट गरेर हेर्दाखेरि एउटा खण्डित विचार आउँछ। त्यही भएर हामीले पनि जब संविधान बनायौँ, विभिन्न कुराहरू गऱ्यौँ, यसलाई मैले यो किताब पढिसकेपछि कुनै पनि पोलिटिकल सङ्कथनलाई, डिस्कोर्सेसलाई, कुनै पनि राजनीतिक संस्थाहरूको निर्माणमा प्युरिटी अथवा प्योर अथवा एकदम कसैबाट आयातित नभएको, कसैबाट चाहिँ तपाईँको प्रभावमा नपरेको हुन्छ कि हुँदैन। हामी बडा हाइब्रिड वर्ल्डमा बस्छौँ। त्यो हाइब्रिड वर्ल्डमा चाहिँ बस्छौँ भनेको मतलब हामी मिश्रित संसारमा बस्छौँ। इन्स्टिट्युसन्सहरू होइन, जस्तो फर इक्जाम्पल नेपाली राज्य भनेर गर्दाखेरि नेपाली राज्यको युनिभर्सल क्यारेक्टर पनि छ, जो चाहिँ पश्चिममा राष्ट्रहरूसँग, पूर्वका राष्ट्रहरूसँग मिल्छ, तर यसको आफ्नै एउटा प्रभाव क्षेत्र अथवा यसको उत्थान र उत्पत्तिको आफ्नै छ। यसकारण अहिलेको जमानामा कम्युनिकेसनका कारणले, मार्केटका कारणले, विभिन्न कारणले हामीहरूले सिक्छौँ, तर त्यसलाई, त्यो सिकाइलाई भर्नाकुलराइज गर्ने, आफ्नो सन्दर्भमा ढालेर कसरी आफ्नो बेनिफिट हुन्छ भन्ने किसिमको चाहिँ चेत यसले दिन्छ। हामीले अन्धाधुन्द संस्थाहरूलाई आयात गऱ्यौँ भने, विचारहरूलाई आयात गऱ्यौँ भने त्यसलाई परख्ने शक्ति चाहिँ हामीसँग हुनुपर्छ भन्ने छ। आधुनिकताको महत्त्वपूर्ण पक्ष छ। यसले संसार एउटै किसिमको छ, विचार छ, त्यसमा विविधता छ। त्यही भएर इमिटेसनले प्लुरलिजमलाई, डाइभर्सिटीलाई प्रोटेक्ट गर्न सकेन भने, यस कारण यो डेमोक्रेटिक कुरासँग पनि जोडिएको छ, लोकतान्त्रिक कुरासँग पनि जोडिएको छ। त्यो के हो भने इमिटेसनको नाउँमा हामीले होमोजेनाइजेसन, सबै एकै किसिमको होइन, जस्तो फर इक्जाम्पल म्याकडोनल्डमा हामी खान गयौँ भने त्यो एकै किसिमको छ संसारभरि, टेस्टदेखि लिएर त्यसको पस्किने तौर तरिका एकै छ। त्यही भएर जुन आयातित कुराहरू छन् त्यसमा हामी बडा सजग हुनुपर्नेछ, कति अनुकूल छ, कति हामीलाई सहयोग गर्छ र हाम्रो मौलिकता के हो भन्ने कुरामा चाहिँ विचार गर्नुपर्छ। त्यति हुँदाहुँदै पनि मलाई के लाग्छ भने लोकतन्त्र, मानवाधिकार, विचारको स्वतन्त्रता जो विश्वव्यापी मान्यता हुन्, त्यसमा एकरूपताको कामना गर्दा गर्दै पनि विविधताको सम्भावनाहरू छ। र त्यसले यो किताब यस मानेमा हामीले पढ्दाखेरि किन संसारमा 90को दशकमा बलियो रूपमा उदाएको राजनीतिक विचारधारा, आर्थिक विचारधारा अहिले हाम्रो समयमा आएर विवादित बनेको छ भन्ने बुझ्नलाई यसले महत्त्वपूर्ण हामीलाई सहयोग गर्छ भन्ने लागेर मैले यो पुस्तक को बारेमा यहाँहरूसँग संक्षिप्तमा कुराकानी गरेँ।
पडकास्ट किताब चर्चा तपाईलाई कस्तो लागिरहेको छ? उकालो.कमको युट्युब च्यानल र हाम्रो पात्रो लगायत तपाईलाई सजिलो लाग्ने पडकास्ट प्लेटफर्ममा यो सब्सक्राइब गर्नुहोला र अरूलाई पनि भन्नुहोला। पडकास्टका बारेमा थप जान्न चाहनुहुन्छ भने इन्स्टाग्राममा @किताबचर्चा वा हामीलाई केही भन्न चाहनुहुन्छ भने kitabcharcha@gmail.com लेख्न सक्नुहुन्छ। यो पडकास्टको संयोजन तथा उत्पादन मधु आचार्यले गर्नुहुन्छ। यो पडकास्ट उत्पादनमा हरि शर्मासँग आमोद प्याकुरेल, मनिष पौडेल र कृतिक श्रेष्ठ संलग्न हुनुहुन्छ। म जया लुइटेललाई आजको अङ्कबाट बिदा दिनुहोस्। अर्को अङ्कमा फेरि भेटौँला। नमस्कार।